हरे कृष्ण सबैजनालाई। आज चाहिँ हामीहरू भगवद्गीताको अध्याय 1 को श्लोक नम्बर 1 को बारेमा चर्चा गर्नेछौँ। यहाँ चाहिँ श्लोक नम्बर 1 मा चाहिँ धृतराष्ट्रले सञ्जयलाई प्रश्न गर्दै हुनुहुन्छ। धृतराष्ट्रले चाहिँ सञ्जयलाई भन्नुहुन्छ, कुरुक्षेत्रे धर्मक्षेत्रे, अर्थात् कुरुक्षेत्र धर्म क्षेत्र हो भनेर। र उहाँले यस्तो किन भन्नुभएको छ? किनभने धृतराष्ट्रले चाहिँ सुन्नुभएको थियो कि कुरुक्षेत्रमा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ तपस्या गरेका थिए, त्यसै कारणले चाहिँ कुरुक्षेत्रलाई चाहिँ धर्मस्थल भनेर भनिएको छ। र कुरुक्षेत्र एउटा धर्मस्थल भएको कारणले चाहिँ त्यहाँ चाहिँ धार्मिक व्यक्तिलाई चाहिँ बल प्राप्त हुन्छ र अधार्मिक व्यक्तिलाई चाहिँ बल प्राप्त हुँदैन। र उहाँलाई चाहिँ राम्ररीसँग थाहा थियो कि पाण्डवहरू चाहिँ धार्मिक व्यक्ति हो र उनका छोरा कौरवहरू चाहिँ अधार्मिक व्यक्ति हो। र उहाँले सञ्जयलाई चाहिँ के प्रश्न गर्नुभयो, कुरुक्षेत्र जुन चाहिँ एउटा धर्म क्षेत्र हो, त्यहाँ चाहिँ मेरा छोरा र पाण्डुका छोराहरूले चाहिँ के गरे? यो प्रश्नबाटै हामीले धृतराष्ट्रको चाहिँ मानसिकता कस्तो थियो भनेर बुझ्न सक्छौँ। उहाँले चाहिँ मेरा छोरा र मेरा भतिजाहरूले के गरे सोध्नुको सट्टा उहाँले सोध्नुभयो मेरा छोरा र पाण्डुका छोराहरूले के गरे। अर्थात् उहाँले चाहिँ पाण्डवहरूलाई चाहिँ कहिले पनि आफ्नो सोच्नु भएको थिएन। उहाँले चाहिँ पाण्डवहरूलाई चाहिँ कुरुवंशबाट चाहिँ टाढा राख्न चाहनुहुन्थ्यो। तर पाण्डवहरू पनि कौरव नै थिए, किनभने जो कुरुका वंशजहरू हुनुहुन्छ उनीहरू चाहिँ कौरव हो र पाण्डवहरू पनि कुरुका वंशज हुनुहुन्थ्यो। त्यसै कारणले पाण्डवहरू पनि कौरव नै थिए। तर धृतराष्ट्रले चाहिँ कहिले पनि यो चाहेन कि उनीहरूलाई कुरुवंशज भनेर चिनोस् भनेर। र अर्को कुरा हामीले के थाहा पाउनु पर्यो भने जब कुनै व्यक्ति चाहिँ युद्धभूमिमा गएर युद्ध गर्नको लागि गएको छ भने उनीहरूले के गर्छ? युद्धै गर्छ। तर यहाँ चाहिँ धृतराष्ट्रले चाहिँ किन सोध्नुभयो कि मेरा छोरा र पाण्डुका छोराहरूले चाहिँ के गरे? किनभने स्वयं धृतराष्ट्रले चाहिँ इच्छा थियो राजा बन्नको लागि र उहाँ चाहिँ कहिले पनि चाहँदैन थियो कि पाण्डव र कौरवहरूको बिच चाहिँ कुनै सम्झौता होस् भनेर। र जब कुनै इच्छा हुन्छ त्यस बेला चाहिँ भय पनि त्रास पनि प्रकट हुन्छ। र धृतराष्ट्रको भय के थियो कि कुरुक्षेत्र जुन चाहिँ एउटा धर्म क्षेत्र हो, त्यहाँ चाहिँ धर्मको विजय हुन्छ र मेरा छोराहरूले चाहिँ नहारोस् भनेर चाहिँ उहाँको एउटा भय थियो। र उहाँले चाहिँ राम्रैसँग थाहा थियो कि पाण्डवहरू चाहिँ धार्मिक पनि हुनुहुन्छ र सँगैसँगै वैराग्य पनि हुनुहुन्छ। र त्यसै कारणले कुनै त्यहाँ धर्मस्थलमा गएर चाहिँ कुनै कसैको बुद्धि परिवर्तन नहोस् र पाण्डवहरू र कौरवहरूको चाहिँ कुनै पनि सम्झौता नहोस् भनेर, किनभने यस्तो नहोस् कि पाण्डवहरूले चाहिँ त्यहाँ गएर भन्छ कि तिमीहरूले जित्यौ, हामीले चाहिँ कुनै युद्ध गर्नु छैन भनेर, र यस्तो सम्झौता नहोस् भनेर। र एउटा कुरा हामीले यहाँ के बुझ्नु पर्यो भने धृतराष्ट्र चाहिँ सुरुदेखि नै अन्धा हुनुहुन्थ्यो र पाण्डुलाई चाहिँ थाहा पायो कि धृतराष्ट्र चाहिँ राजाको गद्दीमा बस्नको लागि चाहिँ एकदम आसक्ति हुनुहुन्छ भनेर। त्यसै कारणले पाण्डुले चाहिँ धृतराष्ट्रलाई चाहिँ राजाको गद्दीमा चाहिँ बसाएर चाहिँ आफू चाहिँ राजाको कार्य भ्रमण गर्ने, युद्ध गर्ने त्यस्तो कार्यहरूमा चाहिँ उहाँ जानुभयो र गद्दीमा चाहिँ धृतराष्ट्रलाई चाहिँ बसाउनु भयो। यो फर्स्ट नम्बरको श्लोकबाट चाहिँ हामीले चाहिँ यो मेन कुरा चाहिँ यो बुझ्नुपर्छ। अब चाहिँ हामीहरू चाहिँ श्लोक नम्बर 1 को भगवद्गीताको श्लोक नम्बर 1 मा संस्कृतको श्लोक र त्यसको अनुवाद र त्यसको तात्पर्यमा के लेखेको छ त्यसको बारेमा पढौँ।
यो चाहिँ अध्याय 1 हो र यसको टपिक रहेको छ, च्याप्टरको नाम रहेको छ कुरुक्षेत्रका युद्धभूमिका सैनिकहरूको निरीक्षण। श्लोक नम्बर 1। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवा च एव किम अकुर्वत सञ्जय। यसको अनुवाद यस प्रकार रहेको छ। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे? तात्पर्य, श्रील प्रभुपादले दिनुभएको तात्पर्य यस प्रकार रहेको छ। भगवद्गीता धेरैले अध्ययन गर्ने एउटा आध्यात्मिक विज्ञान हो। गीता महात्म्यमा यसको महिमाको सारांश दिएको छ। त्यहाँ भनिएको छ, भगवद्गीतालाई भगवान श्री कृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्दछ र वैयक्तिक स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्ताको त्यस्तै बुझ्ने प्रयास गर्नुपर्दछ। यसलाई जस्ताको त्यस्तै बुझ्ने प्रयास गर्नुपर्दछ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण स्वयं भगवद्गीतामा नै छ। जसरी अर्जुनले भगवानका मुखारविन्दबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे, हामीले पनि त्यही रूपमा यसलाई बुझ्नु पर्दछ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर र मनगढन्ते व्याख्याबाट बचेर भगवद्गीता बुझ्ने पर्याप्त अवसर प्राप्त हुन्छ भने त्यो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरू पढेर पारङ्गत भए जतिकै हुन्छ। भगवद्गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति कुराहरू पाउँदछन् र साथै ती कुराहरू पनि पाउँदछन् जो अन्यत्र कतै पाइँदैन। यही नै भगवद्गीताको विशिष्ट स्तर हो। भगवान श्री कृष्णबाट सिधै भनिएको हुनाले यो पूर्ण आध्यात्म विज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै यो महान दर्शनको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलका रूपमा रहेका कुरुक्षेत्रको युद्धभूमिमा यो दर्शनको जन्म भएको मानिन्छ। मानव जातिको मार्गदर्शनका लागि भगवान श्री कृष्ण स्वयं यस पृथ्वीमा उपस्थित रहनुभएका समस्या उहाँले नै यसको प्रवचन गर्नुभएको हो। यहाँ यो धर्म क्षेत्र, धार्मिक कार्य सम्पन्न गर्ने ठाउँ शब्द अत्यन्त अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्धभूमिमा भगवान श्री कृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुहुन्थ्यो। कौरवहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विजय हुन्छ भन्ने कुरामा उनलाई निकै शङ्का थियो। यही शङ्का कारणले उनले आफ्नो निजी सचिव सञ्जयसँग तिनीहरूले के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरू एउटै निर्णयात्मक युद्ध लड्ने सङ्कल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त थिए। तैपनि यहाँ उनले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्ना छोरा र भतिजाहरूका बीचमा कुनै सम्झौता होस् भन्ने चाहँदैनथिए। उनी आफ्ना छोराहरू र भतिजाहरूका बीचमा कुनै सम्झौता होस् भनेर चाहँदैनथे। त्यसैले युद्धभूमिमा आफ्ना छोराहरूको भाग्यका विषयमा आश्वस्त हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागिरहेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूका लागि पनि तीर्थस्थल रहेको कुरा वैदिक साहित्यमा उल्लेख छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्म क्षेत्रको कस्तो प्रभाव पर्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र अत्यन्त भयभीत थिए। अर्जुनसहित पाण्डुका अरू छोराहरू स्वभावले पुण्यात्मा भएका हुनाले उनीहरूमाथि यो धर्म क्षेत्रको अवश्य अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो।
सञ्जय श्रील व्यासदेवका शिष्य थिए। व्यासका कृपाले उनी धृतराष्ट्रका बैठकमा बसेर पनि कुरुक्षेत्रको युद्ध देख्न सक्दथे। त्यसै कारणले धृतराष्ट्रले युद्धस्थलको स्थितिका बारेमा सञ्जयसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको प्रश्नबाट उनका मनमा के रहेछ भन्ने कुरा दर्शिएको छ। उनले यहाँ जानीबुझी आफ्ना छोराहरूलाई मात्रै कौरव भनेर पाण्डवहरूलाई त्यो उत्तराधिकारीबाट अल्ग्याउन खोजे। यसबाट आफ्ना भतिजाहरू अर्थात् पाण्डुका छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विशेष स्थिति कस्तो थियो भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारहरूलाई उखेलेर फ्याँकिन्छ, त्यसै गरेर धर्मका पिता भगवान श्रीकृष्णले यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रका छोरा दुर्योधन जस्ता अवाञ्छित झारलाई उखेलेर फ्याँकिदिनुहुन्छ र युधिष्ठिरद्वारा नेतृत्व गरिएका विशेष धार्मिक व्यक्तिहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशा यही विषयमा धेरै अगाडिदेखि नै गरिएको थियो। यही नै धर्मक्षेत्र र कुरुक्षेत्र शब्दको विशिष्ट सार्थकता हो, जो वैदिक र ऐतिहासिक महत्त्वभन्दा भिन्न छ। हरे कृष्ण।